उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
झरीका कारण देशभरको जनजीवन प्रभावित। नारायणगढ मोगलिन सडक राति बन्द हुने। 30 घण्टादेखि निरन्तर वर्षा भइरहेको पूर्वी नेपालमा भोलि बेलुकासम्म वर्षाको सम्भावना। पश्चिममा आज रातिदेखि मुसलधारे वर्षा हुने।
उखु र दुध किसानको बक्यौता रकम तिर्न झण्डै 2 अर्ब रुपैयाँ निकासा। आवश्यक प्रक्रिया पूरा भएको र किसानले दशैं अघि नै रकम पाउने दावी।
नेपालमा सुविधा सम्पन्न गाडी सञ्चालन गर्ने क्रम बढ्यो, तर सडकको दुरावस्थाले समस्या पार्ने गरेको व्यवसायीको गुनासो।
लग्जरीको हिसाबले गाडीको अवस्थामा व्यावसायिक लगानी बढेको छ। सडकको अवस्थाले त अब ती गाडी चल्ने अवस्था सक्ने अवस्थै छैन।
श्रीलङ्कामा पुरानो अनलाइन भिसा आवेदन प्लेटफर्म पुनर्स्थापना, अब पर्यटकले भिसा प्रशोधन शुल्क बुझाउन नपर्ने।
र नेपाल 20 वर्ष मुनिको एसियन कपमा छनौट हुन सकेन, बहराइनसँग 4 गोलले पराजित। टी20मा सबैभन्दा धेरै विकेट लिने बाब्रोको सबै खाले क्रिकेटबाट सन्यास।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा निरन्तरको झरी र जोखिम। निरन्तरको वर्षाले देशभरका धेरैजसो ठाउँको जनजीवन निकै प्रभावित बनेको छ। पूर्वी नेपालमा 30 घण्टाभन्दा बढी समयदेखि निरन्तर पानी परिरहेको छ। गैरातीपछि मध्य नेपालमा मुसलधारे वर्षा भइरहेको छ भने आज रातिदेखि पश्चिम नेपालमा मुसलधारे पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार झापाको चन्द्रगढी मापन केन्द्रमा पछिल्लो 24 घण्टामा 279 मिलिमिटर वर्षा मापन भएको छ। 140 मिलिमिटर भन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा भनिन्छ। झापाकै गौरादह, केचना, अनारमनी र बाहुनडाँगी क्षेत्रमा 200 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिमका पहाडी हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा कम वर्षा मापन भए पनि आज देशैभरि वर्षा भइरहेको छ। पूर्वी नेपालमा भोलि बेलुकादेखि मात्रै वर्षा कम हुँदै जाने मौसमविद गोविन्द झाले बताउनुभयो। निरन्तरको वर्षाले प्राकृतिक विपत्ति आउन सक्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुरक्षित रहन आग्रह गरेको छ।
यसैबीच अहिले बागमती नदीले ललितपुरमा खतराको तह पार गरेको छ। यस्तै कपिलवस्तुमा बाणगंगा, बाह्रमा पसाहा खोला, सिन्धुपाल्चोकमा मेलम्ची र झापामा निन्दा खोला खतराको तहमा पुगेका छन्। यस्तै वर्षाले नारायणी, तिनाउ, बागमती, कोशी, केसालिया, कन्काई, मेची, बलान खोला लगायत 30 भन्दा बढी जलाधार क्षेत्रमा खतराको तह पार गरेको छ। कुनै क्षेत्रमा 24 घण्टामा 140 मिलिमिटर वा त्योभन्दा बढी वर्षा मापन भएमा त्यसको जलाधार क्षेत्रमा खतराको तह पार गरेको मानिन्छ। बाढी पूर्वानुमान महाशाखाले विभिन्न क्षेत्रमा बाढीको जोखिम रहेको सन्देश पठाइरहेको छ। महाशाखाले पठाएको सन्देशमा कपिलवस्तुको कोइली नदी, सुनसरीमा सेउती, सर्दु, सुनसरी खोला, बुढी खेसलिया, चिसाङ, लोहन्द्रा खोला लगायत ससाना खोला तथा पाल्पा र आसपासमा कालीगण्डकी नदी, तिनाउ नदी, निस्ती खोला, विनय नदी, मुकुण्डे खोला लगायत ससाना खोलामा आकस्मिक बाढीको जोखिम छ। यस्तै सप्तरी र उदयपुरको त्रिउगा, मौली, खाडो खोला लगायत अन्य साना खोलामा आकस्मिक बाढीको जोखिम छ। झापा र आसपासको कन्काई, मेची, विरिङ, निन्दा र अन्य साना खोलामा पनि बाढीको जोखिम छ। बाढी पूर्वानुमान महाशाखाले निरन्तर झरी परिरहेका कारण सबै क्षेत्रमा साना ठूला खोला तथा नदीहरूमा जोखिम हुने भएकोले सावधानी अपनाउन भनेको छ।
झरीका कारण सडक तथा हवाई दुवै सेवा प्रभावित भएका छन्। त्रिभुवन विमानस्थलका अनुसार आज सबैजसो पहाडी क्षेत्रमा आन्तरिक उडान हुन सकेनन्। यस्तै चन्द्रगढी, विराटनगर, चितवन, पोखरा, सुर्खेत लगायतका विमानस्थलमा उडानहरू स्थगित भएका छन्। पश्चिम तराईको धनगढी र भैरहवा, पूर्वी तराईको जनकपुरमा उडान भएको छ। अन्तर्राष्ट्रिय उडानहरू भने केही समय होल्ड भए पनि डाइभर्ट वा स्थगित भएका छैनन्। झरीका कारण सडक यातायात निकै कष्टकर छ। अहिलेसम्म मानवीय क्षतिको खबर प्राप्त नभए पनि यात्रुहरूले निकै शास्ति भोगेको गुनासो गरेका छन्। सडकमा समस्या आएको कारण पूर्व पश्चिम महेन्द्र राजमार्गलाई काठमाडौँसँग जोड्ने सडकको नारायणगढ मुगलिन सडक खण्ड आज बेलुका 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। धनकुटा र खोटाङमा प्रवेश गर्ने मुख्य सडक अवरुद्ध छ। काभ्रेको रोसी गाउँपालिकाको 400 बेसीमा लेदोका कारण आज बीपी राजमार्ग अवरुद्ध छ। यस्तै लेदोका कारण दिउँसोदेखि नौबिसे काठमाडौँ सडक पनि बन्द छ। मकवानपुरको फाखेलमा पहिरोले सडक थुनेका कारण फर्पिङ हुँदै हेटौँडा जोड्ने राजमार्ग अवरुद्ध रहेकोमा अघि बेलुका पख खुलेको छ। नवलपुर क्षेत्रमा पूर्व पश्चिम राजमार्गमा सडक बन्द नभए पनि आवत जावत निकै प्रभावित भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसअघि हिजो नै सूचना निकालेर अत्यन्त आवश्यक अवस्थामा बाहेक यात्रा नगर्न भनेको थियो। प्राधिकरणले आज र भोलि पहाडी तथा हिमाली जिल्लामा रात्रिकालीन बस नचलाउन भनेको छ। सडक विभागका सूचना अधिकारी एवं senior divisional engineer Amit Kumar शर्माले सडक नियमित बनाउन पहल भइरहेको भन्दै सुरक्षित यात्राका लागि यात्रु पनि उत्तिकै चनाखो हुनुपर्ने बताउनु भएको छ।
कतिपय अवस्थामा यो प्राकृतिक विपत्तिहरू बाढी, पहिरो लगायतका कारणबाट विशेष गरी पहाडी क्षेत्रमा, भियालो जमिनमा र नदी छेउछाउमा सडकहरू प्रयोग गर्दा यात्रा गर्ने रोड युजरले पनि सुरक्षित तरिकाले यातायात आवागमन गरौँ। विशेष गरी स्पिड लिमिटलाई ख्याल गरौँ, जसले गर्दा दुर्घटनाको जोखिम चाहिँ कम हुन्छ। बिस्तारै गाडी हाँक्ने र हतार नगर्ने र पहिरो भएका स्थानमा जोखिम चाहिँ नमोलौँ। पहिरो आइसके पश्चात पनि सडक विभागका मेसिनहरू तैनात भएका हुनाले पहिरो हटाउने, पन्छाउने काम गर्छौँ। पहिरो पन्चिसके पछाडि मात्र अगाडि बढौँ। गृह प्रशासन, सडक विभाग, स्थानीय प्रशासन सबैलाई चाहिँ यात्रुहरूले पनि सहयोग, सहजीकरण र समन्वय गर्नुहुनेछ र सबैको साथ सहयोगले नै यो हाम्रो सुरक्षित आवागमन र यो यात्रा सुचारू चाहिँ राम्रोसँग गर्छौँ भन्ने अपेक्षा लिएका छौँ।
उहाँ हुनुहुन्थ्यो सडक विभागका सूचना अधिकारी एवं senior divisional engineer Amit Kumar Sharma. फेरि पनि जोखिमकै अर्को खबर, मकवानपुरको कुलेखानी जलविद्युत आयोजनाको जलाशय भरिन थालेको छ। जलाशय भरिन थालेपछि तल्लो तटीय क्षेत्र डुबानको उच्च जोखिममा छ। निरन्तर ठूलो पानी परेको र पानी पर्ने क्रम नरोकिए आज रातिसम्म ड्यामको ढोका खोल्नुपर्ने अवस्था आउने नेपाल विद्युत प्राधिकरण कुलेखानी प्रथम जलविद्युत केन्द्रले जिल्ला प्रशासन कार्यालय मकवानपुरलाई पत्राचार गरेको छ। केन्द्रका प्रमुख तारादत्त भट्टले ड्यामको ढोका खोलेको अवस्थामा तल्लो तटीय क्षेत्रमा पर्ने सिस्नेरी हुँदै बागमती नदी किनारको रौतहट र सर्लाही जिल्ला समेतका बस्तीमा बाढी आउन सक्ने भएको जोखिम रहेको र सावधानी अपनाउन समेत आग्रह गर्नुभएको छ।
यसैबीच झरीका कारण धान खेतीमा पनि जोखिम बढेको छ। कृषि विभागका प्रवक्ता डाक्टर अरुण काफ्लेका अनुसार यो वर्ष अहिलेसम्मको मौसम धान खेतीका लागि राम्रो भए पनि हिजोदेखिको अविरल झरीले गर्दा निकै चिन्ता बढाएको छ। अहिले छिटो रोपाइसकेका तराईका कतिपय ठाउँमा धान काट्ने बेला सुरु भएको छ। खेतमा धान पहेँलपुर छ। अहिले झरीका कारण पाकिसकेको धानलाई असर गर्छ। विभागले झन्डै 10% खेतमा धान पाक्ने बेला भएको बताएको छ। अर्कातिर जल तथा मौसम विज्ञान विभागले कैयौँ ठाउँमा हावाहुरी पनि आउन सक्ने चेतावनी दिएको छ। झरीमा हावाहुरी समेत थपियो भने त्यसले बोटलाई ढालिदिने र धान पाक्नुभन्दा अगाडि नै झर्ने पनि कृषि विज्ञहरू बताउँछन्। मध्य पहाडका कैयौँ ठाउँमा भने अहिले धानका बोटमा फुल लाग्ने बेला भएको छ। फुल लाग्ने बेला पानी पर्दा बोटबाट फुल झर्ने र यसका कारण धान फल लाग्न नपाइकन भुसले मात्रै भरिने पनि कृषि विभागले जनाएको छ।
धान खेती गर्ने किसानहरूका लागि सावधानी र सचेतना पछाडि अब दुध तथा उखु किसानका कुरा। दुध तथा उखु किसानको बक्यौता रकम तिर्न झण्डै 2 अर्ब रुपैयाँ निकासा भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले ऋण लगानीको तमसुक तथा भुक्तानीका लागि अनुमति दिएको छ भने 8वटा जिल्लाका उखु किसानले पाउनुपर्ने 1 अर्ब 45 करोड रुपैयाँभन्दा धेरै रकम कृषि मन्त्रालयले रकमान्तर गरी भुक्तानीका लागि सम्बन्धित जिल्लामा पठाएको छ। त्यसका लागि महालेखा नियन्त्रक कार्यालयको अनुमति र अर्थ मन्त्रालयले रकम बाँडफाँड गरी आज सम्बन्धित जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाएको छ। कञ्चनपुर, नवलपरासी पश्चिम, बारा, रौतहट, सर्लाही, महोत्तरी, सिराहा र सुनसरी जिल्लाका उखु किसानले पाउनुपर्ने बाँकी अनुदानको रकम सम्बन्धित जिल्लामा पठाइएको हो। सम्बन्धित जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई रकम बाँडफाँड स्वीकृत भएको छ। यो सँगै उखु किसानले अनुदान बापत पाउनुपर्ने रकम दशैं अघि नै पाउने अवस्था बनेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले दुध तथा उखु किसानलाई दशैं अघि नै भुक्तानी गर्ने प्रतिबद्धता जनाउँदै आउनुभएको थियो। त्यस्तै दुग्ध विकास संस्थान डीडीसीलाई दुग्ध किसानको बक्यौता रकम तिर्नका लागि शर्तसहित 60 करोड रुपैयाँ ऋण दिने प्रस्ताव यसअघि नै स्वीकृत भएको थियो। दुधको बाँकी भुक्तानीका लागि प्रक्रिया पूरा भएको र सरकारले ऋण बापत दिएको 60 करोड रुपैयाँ दशैं अघि नै वितरण सुरु हुने डीडीसीले जनाएको छ।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट गर्नुभएको छ। महासभामा भाग लिन आएका पाहुनाका लागि राष्ट्रपति बाइडेनले आयोजना गरेको स्वागत समारोहमा ओलीले उहाँसँग भेट गर्नुभएको हो। ओलीसँगै प्रथम महिला राधिका शाक्य पनि स्वागत समारोहमा सहभागी हुनुहुन्थ्यो। ओलीले गैराती महासभालाई सम्बोधन गर्दै शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ। यसअघि उहाँले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखसँग भेटवार्ता गर्नुभएको थियो। साथै प्रधानमन्त्री ओलीसँग हिजो चिनिया विदेश मन्त्री वाङ यीले पनि भेट गर्नुभएको छ। प्रधानमन्त्री ओलीसहितको नेपाली प्रतिनिधि मण्डल गएको असोज 4 गते न्युयोर्क प्रस्थान गरेको थियो। नेपाली टोली आउँदो 14 गते स्वदेश फर्कने कार्यतालिका छ।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। नेपालमा सुविधा सम्पन्न गाडी सञ्चालन गर्ने क्रम बढ्यो, तर सडकको अवस्था भने नाजुक बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले झरीका कारण देशभरको जनजीवन प्रभावित, नारायणगढ मोगलिन सडक राति बन्द रहने, 30 घण्टादेखि निरन्तर वर्षा भइरहेको पूर्वी नेपालमा भोलि बेलुकासम्मै वर्षाको सम्भावना, पश्चिममा आज रातिदेखि मुसलधारे पानी पर्ने, कुलेखानी जलविद्युतको जलाशय भरिन थाल्यो, सतर्कता अपनाउन आग्रह, उखु र दुध किसानको बक्यौता रकम तिर्न झण्डै 2 अर्ब रुपैयाँ निकासा, आवश्यक प्रक्रिया पूरा भएको र किसानले दशैं अघि नै रकम पाउने दाबी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। न्याय परिषदको बैठकले सर्वोच्च अदालतका दुईजना न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश तथा न्याय परिषदका अध्यक्ष विश्वम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा आज बसेको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्ड्यलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको हो। परिषदको बैठकले उच्च अदालतका 14 न्यायाधीशको सरुवा सिफारिस गर्ने समेत निर्णय गरेको न्याय परिषदका प्रवक्ता अशोक कुमार छेत्रीले जानकारी दिनुभयो। त्यस्तै बैठकले राजस्व न्यायाधिकरणले नेपालगञ्जको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश सुभाष पौडेललाई तोक्ने र वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश गोकर्ण डाँगीलाई तोक्ने निर्णय पनि गरेको छ।
नेपालमा सुविधा सम्पन्न गाडी सञ्चालन गर्ने क्रम बढेको छ। आरामदायी सिट भएका बस मात्रै होइन, बसमै शौचालय, खाजा लगायतका सुविधा राख्ने क्रम पनि सुरु भएको छ। आरामदायी सिट, सुतेर यात्रा गर्न पाउने व्यवस्था, नयाँ र दुर्गन्ध नभएका बसहरू पनि सार्वजनिक सेवामा छन्। तर व्यवसायीले आरामदायी गाडी सञ्चालनमा ल्याउँदै गर्दा सडकको भद्रगोल अवस्थाले समस्या पार्ने गरेको उत्तिकै गुनासो छ। साथी महेश गेवालीको रिपोर्ट।
मजाले जाने र खल्डाखुल्डी त्यो अवस्था, त्यो बाटो एकचोटि भिरहरू हेर्दै गर्दाखेरि पनि आँगै सिरिङ्ग हुने, जिउ नै डराउने र यो बाटो त अलि चाँडो गइदिए हुन्थ्यो, यो ठाउँमा जाम नपर्दिए हुन्थ्यो र चाँडै यो बाटो क्रस भइदिए हुन्थ्यो जस्तो लाग्छ मनमा चाहिँ।
डोटीको शिखर नगरपालिका घर भई हाल किर्तिपुर बसोबास गर्ने दिनेश भट्ट दशैंको यात्रा सम्झेर चिन्तित हुनुहुन्छ। हरेक वर्ष दशैंको समयमा लामो दूरीको यात्रा गर्ने धेरै यात्रुले कष्टकर यात्रा गर्नुपर्ने अवस्था छ। वर्षाको समयमा कमजोर भएका सडकहरू खाल्डाखुल्टीले भरिएका हुन्छन्, जसले गर्दा यात्रा झनै कष्टकर बन्छ। बिग्रिएका सडक बेलैमा मर्मत नहुँदा यात्रुहरूले दशैंको समयमा राम्रो सडकको सुविधा पाउँदैनन्। यात्रुहरू मात्र होइन, गाडीका धनी र चालकले पनि उस्तै समस्या भोग्नुपर्छ। बर्खाभरि पानी पर्छ र पहिरो सडक भत्क्याउने र बिगार्ने गर्छ। बिग्री भत्केका सडक बेलैमा मर्मत नहुँदा चाडपर्वको बेला गाडी चलाउन झनै मुस्किल हुन्छ भन्नुहुन्छ 29 वर्षदेखि काठमाडौँ प्युठान बस चलाउँदै आउनुभएका मधुसूदन गौतम।
एक महिनामा चारवटा नम्बर खान्छ, चारवटा नम्बर चारवटै टायर पड्क्यो क्या तपाईँको त्यो बाटोको अवस्थाको कारणले गर्दाखेरि। नयाँ टायर यहाँबाट किनेको छ, जाँदाखेरि बाटामा कट लाग्छ, पड्किन्छ। कुनै पनि खाल्टाखुल्टी अहिलेसम्म पुरेको अवस्था छैन। बुटोलदेखि उतातिर हेर्नुहोस् बाटोको अवस्था त्यस्तो छ, पुरै भैँसी बस्ने खाल्टा छ। 10 वर्ष चल्ने गाडी तपाईँको 2 वर्ष चल्दैन।
यातायात व्यवसायीहरूले जति आरामदायी बस सञ्चालन गरे पनि सडकको अवस्था सुधार नगरेसम्म यात्रुहरूको अनुभवमा खासै परिवर्तन नआउने बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवार।
पोहोरभन्दा पनि ठुलो समस्या हामीले देखिरहेछौँ, त्यो भनेको सडकको कारणले। हामीले गाडी चाहिँ भारतमा चल्ने स्ट्यान्डर्ड गाडीहरू ल्याएका छौँ, चाइनामा चल्ने स्ट्यान्डर्ड गाडीहरू हामीले भित्र आएका छौँ। लग्जरीको हिसाबले गाडीको अवस्थामा व्यावसायिक लगानी बढेको छ। सडकको अवस्थाले त अब ती गाडी चल्ने अवस्था सक्ने अवस्थै छैन। त्यसमाथि पनि यो परम्परागत बाटो किन बनाउने? हामीसँग सिमेन्ट छ, हामीसँग छड छ, हामीसँग गिट्टी छ, सबै चिज हामीसँग छ भने ढलान किन नगर्ने? त्यसमा केही न केही चाहिँ बदनियत देखिन्छ। जति मेन्टेन गर्नु पाए त्यति कमिसन खान पाइयो। त्यो छोड्नु पर्यो। अब राष्ट्र निर्माणतिर लाग्नु पर्यो। राज्य सत्तामा आउने जति पनि चाहिँ अद्यावधिक सरकार छन् अलि बोल्नु भएर डिसिसन गर्नु पर्यो।
सुविधाजनक बसले यात्रालाई सहज बनाउन खोजे पनि सरकार र सम्बन्धित निकायहरूले सडक मर्मतको कामलाई प्राथमिकता दिनुपर्ने खाँचो छ। यातायात व्यवसायीले नयाँ र सुविधा सम्पन्न बसहरू थपेसँगै सरकारले सडकको अवस्था सुधार्न चाहिँ के गर्दैछ त? सडक विभागका सहायक प्रवक्ता तथा सूचना अधिकारी अमित कुमार शर्मा।
बढी घनत्व भएका यातायातहरू सञ्चालन हुने सडकहरू हाम्रो क्षेत्राधिकारमा पर्ने भएकाले उक्त सडकहरूका लागि चाहिँ नेसनल हाइवेहरूको लागि हामीले एउटा मेन्टेनेन्स प्लान बनाएर त्यही हिसाबले तयारीहरू गरिराखेका छौँ र सोही अनुसार हामी त्यसमा संवेदनशील भएर अगाडि बढिराखेका छौँ। त्यस कारणले गर्दा यातायात आवागमन सुचारू होस्, कुनै स्थानमा पहिरोहरू गएछ भने त्यसलाई तत्कालै चाहिँ समाधान गर्न सकियोस् भन्ने हिसाबले हामीले मेकानिजम एउटा तयार गरेका छौँ। इमर्जेन्सी रेस्पोन्स सिस्टम पनि हामीले आन्तरिक रूपमा तयारी गरेका छौँ। मर्मतमा खाल्टाखुल्टी रहित सडक बनाउने भनेर पनि हाम्रो तयारी भइरहेको अवस्था छ। यसमा पक्कै पनि यात्रुहरूलाई सहज बनाउने हाम्रो प्रयत्न जारी नै छ। यसले सहज वातावरण सिर्जना गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
रिपोर्टपछि अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आज 45औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 27 तारिकमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। यस वर्ष मुख्य नारा सबैका लागि पर्यटन पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन रहेकोमा नेपालमा भने पर्यटन र शान्ति नाराका साथ दिवस मनाइएको छ। दिवसको अवसरमा पर्यटकलाई स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी, रक्तदान लगायतका कार्यक्रम भएका छन्। दिवसकै सन्दर्भमा प्रसिद्ध पर्यटकीय क्षेत्र ठमेलमा आज ठमेल नख महोत्सव भइरहेको छ। यस्तै पर्यटन दिवस लक्षित गरेर नेपाल हस्पिटालिटी कन्क्लेभको दोस्रो संस्करण काठमाडौँमा चलिरहेको छ। कोरोना महामारीपछि देशको पर्यटन क्षेत्र अहिले पुरानै लयमा फर्किएको छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2024को पहिलो 8 महिनामा 7,20,000 भन्दा धेरै विदेशी पर्यटक नेपालमा आएका छन्। नेपालमा यतिखेर मुख्य पर्यटकीय सिजन सुरु भएको छ। विश्व पर्यटन दिवसका अवसरमा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाललाई विश्वकै उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनु भएको छ। पर्यटन मन्त्री पाण्डेले तीन तहका सरकारका साथै निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन प्रवर्धन र पूर्वाधारको विकास गरी राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्ने योजनासहित मन्त्रालयबाट काम भइरहेको बताउनु भएको छ।
यो हप्ता सुनको भाउ तोलामै 2400 रुपैयाँले बढेको छ। भाउ बढेर गएको आइतबारदेखि लगातार कीर्तिमान कायम गर्दै आएको सुन आज तोलामा 500 रुपैयाँले बढेर अहिलेसम्मकै महँगो भयो। अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिको प्रभाव स्थानीय बजारमा पर्दा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज अहिलेसम्मकै उच्च भाउ हुँदा सुन प्रति तोला 1,61,200 रुपैयाँमा कारोबार भइरहेको छ। गएको आइतबार तोलाको 1,58,800 रुपैयाँ रहेको थियो। चाँदीको भाउ भने अस्ति, हिजो र आज यथावत रह्यो। आज हिजो अस्तिकै भाउ तोलाको 1955 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सहकारीको बचत रकम अपचलन गरी फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतको नयाँ दिल्लीबाट पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीले भारतको नयाँ दिल्लीबाट पक्राउ गरेको हो। पक्राउ परेका नेपालीलाई नेपाल ल्याउन आवश्यक प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। यसै गएको माघमा नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले मेयर नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थियो। नेपाली बागलुङ र पोखरामा सञ्चालनमा रहेको इमेज सहकारीका संस्थापक अध्यक्ष हुन्। उनीसहित सहकारी सञ्चालकले बचतकर्ताको 1.5 अर्ब रुपैयाँभन्दा धेरै रकम अपचलन गरेको मुद्दा बागलुङ जिल्ला अदालतमा विचाराधीन छ।
सहकारीको बचत रकम अपचलन प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। जोशीलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 7 दिनको म्याद थप गरेको कास्की प्रहरीका प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। जोशीलाई कास्की प्रहरीको पत्रका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गएको आइतबार काठमाडौँको शङ्खमूलबाट पक्राउ गरी पोखरा लगिएको थियो। लगत्तै जिल्ला अदालत कास्कीबाट सोमबार 5 दिनको म्याद थप गरिएको थियो। अनुसन्धान नसकिएपछि पुनः 7 दिनको म्याद थप गरिएको एसपी थापाले बताउनुभयो। सहकारीको रकम दुरुपयोग सम्बन्धी गठित विशेष संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएसँगै जोशी पक्राउ परेका थिए।
काठमाडौँ प्रहरीले मुख्य चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। मुख्य पर्व दशैं, तिहार र छठमा हुने सुरक्षा चुनौतीको अनुमान गरी त्यसै अनुसारको कार्ययोजना बनाएको प्रहरीको भनाइ छ। स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने ठाउँ, काठमाडौँमा खाली हुने घर, सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र भिडभाड हुने बजारमा सुरक्षा गर्ने गरी सुरक्षा रणनीति तयार भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले सम्भावित घटना र चुनौतीलाई कम गर्न झण्डै 4000को संख्यामा प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरेको बताउनुभयो। कुनै पनि घटनाको सूचना पाएको 5 देखि 10 मिनटमा पहिलो रेस्पोन्स गर्ने र 30 मिनटभित्र बृहत कार्य प्रतिकार्य पूरा गर्ने उहाँको दावी छ।
नेपाल दर्पणमा अब एउटा विदेशको खबर। श्रीलङ्काले पर्यटनलाई प्रोत्साहन गर्न पुरानो अनलाइन भिसा आवेदन प्लेटफर्म पुनर्स्थापना गरेको छ। श्रीलङ्काको सर्वोच्च अदालतले भिसा प्रशोधन विदेशी कन्सोर्टियमलाई आउटसोर्स गर्ने विवादास्पद करोडौं डलरको सम्झौतालाई निलम्बन गरेपछि सरकारले पुरानो भिसा प्रणालीलाई पुनर्स्थापना गरेको हो। पर्यटकहरूले अब भारतमा रहेको VFS ग्लोबलले लिने $25 शुल्क नतिरी अनलाइन भिसाका लागि आवेदन दिन सक्नेछन्। VFS ग्लोबलले गएको अप्रिलमा अघिल्लो सरकारसँग आउटसोर्सिङ सम्झौता गरेको थियो। नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेको देशको अर्थतन्त्र सङ्कटबाट बाहिर निस्कँदै गरेको अवस्थामा पर्यटन प्रवर्धनका लागि सरकारले पुरानै प्रणाली सुरु गरेको बताउनुभयो। आउटसोर्सिङ सम्झौता अन्तर्गत श्रीलङ्कामा प्रवेश गर्ने कुनै पनि विदेशीले $25 भिसा प्रशोधन शुल्क भुक्तानी गर्नुपर्थ्यो। भिसामुक्त भ्रमणको व्यवस्था भएका देशका नागरिकले पनि शुल्क तिर्नुपर्ने भएपछि त्यसको विरोध हुँदै आएको थियो। देशको अर्थतन्त्रमा पर्यटकको मुख्य भूमिका रहेको श्रीलङ्कामा बितेको 7 महिनामा झण्डै 12 लाख पर्यटक पुगेका छन्।
अब खेल खबर। नेपाल एफसी 20 वर्ष मुनिको एसियन कपमा छनौट हुन असफल भएको छ। न्यू ताइपेई सिटीमा आज भएको समूह चरणको अन्तिम खेलमा नेपाल बहराइनसँग 4-0 गोलले पराजित भयो। प्रतियोगितामा नेपालले 4 खेलमा 1मा जित र 3मा हार बिहोर्यो। समूह बीमा रहेको नेपाल पहिलो खेलमा कम्बोडियासँग 4-1 गोलले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपालले घरेलु टोली चाइनिज ताइपेलाई 2-1 गोलले हराएको थियो। यस्तै तेस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 6 गोलले पराजित भएको थियो। 20 वर्ष मुनिको एसियन कप छनौट आउँदो वर्ष चीनमा आयोजना हुँदैछ।
एन्फा महिला लिग फुटबलमा आज भएका खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। आज भएको पहिलो खेलमा एपीएफले बागमती युथ क्लबलाई 7-0 गोलले हरायो। एपीएफका लागि रश्मि कुमारी घिसिङले 4 तथा अनिता बस्नेत र सविता राणा मगरले समान 1-1 गोल गरे। यस्तै एपीएफले 1 गोल उपहार पायो। यो जितसँगै एपीएफले 9 खेलमा 25 अङ्कसहित शीर्ष स्थानमा रहेर पहिलो चरणको प्रतियोगिता सकाएको छ। एपीएफ पहिलो चरणमा अपराजित रह्यो। यस्तै बागमतीले 9 खेलमा 10 अङ्कसहित छैठौं स्थानमा रहेर प्रतियोगिता सकाएको छ। आज भएको दोस्रो खेलमा आर्मीले कर्णाली प्रदेशलाई 5-0ले हराएको छ। आर्मीका लागि चन्द्रा भण्डारी, विमला चौधरी, अमिषा कार्की, दिपा साई र दिपा राईले गोल गरे। यो जितसँगै आर्मीले 9 खेलमा 22 अङ्कसहित दोस्रो स्थानमा रहँदै पहिलो चरणको लिग सकाएको छ। कर्णालीले 9 खेलमा 4 अङ्कसहित नवौं स्थानमा रहेर प्रतियोगिताको अन्त्य गर्यो। एन्फा महिला लिगमा एपीएफ र आर्मीसहित नेपाल पुलिस क्लब, स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेश दोस्रो चरणमा प्रवेश गरेका छन्।
र वेस्ट इन्डिजका अलराउन्डर ड्वेन ब्राभोले सबै खाले क्रिकेटबाट सन्यास लिएका छन्। चोटका कारण ब्राभोले franchise cricket Caribbean Premier League CPL चलिरहेकै बेला सन्यासको घोषणा गरेका हुन्। उनले आफ्नो दिमागले अझै क्रिकेट खेल्न चाहेको तर शरीरले अनुमति नदिइरहेको बताएका छन्। ड्वेन ब्राभो T20 क्रिकेटमा सबैभन्दा धेरै विकेट लिने बलर हुन्। उनले 582 T20 क्रिकेटमा 631 विकेट लिएका छन्। ब्राभोले इन्डियन प्रिमियर लिग IPL सहित विश्वका चर्चित फ्रेन्चाइज लिग पनि खेलेका छन्। उनले सन् 2021मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
झरीका कारण देशभरको जनजीवन प्रभावित। नारायणगढ मोगलिन सडक राति बन्द रहने। 30 घण्टादेखि निरन्तर वर्षा भइरहेको पूर्वी नेपालमा भोलि बेलुकासम्म वर्षाको सम्भावना। पश्चिममा आज रातिदेखि मुसलधारे वर्षा हुने।
उखु र दुध किसानको बक्यौता रकम तिर्न झण्डै 2 अर्ब रुपैयाँ निकासा। आवश्यक प्रक्रिया पूरा भएको र किसानले दशैं अघि नै रकम पाउने दावी।
नेपालमा सुविधा सम्पन्न गाडी सञ्चालन गर्ने क्रम बढ्यो, तर सडकको दुरवस्थाले समस्या पार्ने गरेको व्यवसायीको गुनासो।
श्रीलङ्कामा पुरानो अनलाइन भिसा आवेदन प्लेटफर्म पुनर्स्थापना, अब पर्यटकले भिसा प्रशोधन शुल्क बुझाउन नपर्ने।
र नेपाल 20 वर्ष मुनिको एसियन कपमा छनौट हुन सकेन। बहराइनसँग 4 गोलले पराजित। T20मा सबैभन्दा धेरै विकेट लिने ब्राभोको सबै खाले क्रिकेटबाट सन्यास।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निरन्तर पानी परिरहेको छ। बाढी पहिरोको जोखिम क्षेत्रमा उच्च सावधानी अपनाउनुहोला। नमस्कार।